मिटर ब्याज पीडितसँग सरकारले गरेको सम्झौता कार्यान्वयन नगरेको भन्दै महोत्तरीबाट पैदल हिँडेर मिटर ब्याज पीडितहरू काठमाडौँ आइपुगेका छन्। 11 दिनको पैदल यात्रा मार्फत काठमाडौँ आएका उनीहरू सोमबार राजधानी प्रवेश गरेका थिए। तर काठमाडौँ महानगरपालिकाले खुल्ला मञ्चमा धरना बस्न रोक लगाएको छ। मेयर बालेन्द्र शाहको निर्देशनमा महानगरपालिकाले मिटर ब्याज पीडितलाई खुल्ला मञ्चमा प्रवेश रोक लगाएको हो। महानगरले रोकेपछि उनीहरू सडकमै धरना बसेका छन्।
जनताको सम्पत्ति जनतालाई।
मिटर ब्याजमा ठगिएका मध्ये 73 जना पीडित महोत्तरीको बर्दिवासबाट सोमबार काठमाडौँ आइपुगेका हुन्। यसअघि उनीहरू काठमाडौँ आएर धरना बसेका थिए, तर सुनवाई नभएपछि फेरि उनीहरू काठमाडौँ आएका हुन्। तर धरनामा बस्न समेत रोक लगाएपछि उनीहरू आक्रोशित बने। मिटर ब्याज पीडितलाई महानगरपालिकाले धरना बस्न रोक लगाएको भए पनि जनमत पार्टीका अध्यक्ष डाक्टर सीके रावतले भने भेटेका छन्। उनले मिटर ब्याज पीडितको मागमा आफ्नो दलको समेत समर्थन रहेको समेत बताएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा निर्मल तिमल्सेनाका साथमा सूर्य भट्टराई, काठमाडौँ।